पाएको नि। साथीहरू, थुक्पा व्यापार गर्नु के क्या हो? कत्रो उयो भएछ थुक्पा चाहिँ छ मार्दैछ म बिलीलाई।
खुर्सानी खाएको पनि देख्छ होला।
अँ। देख्नुहुन्छ नि हामीलाई सबैले। टिम्टी आमालाई।
मारुति फुङ्गिलो।
लु लगाइहाल्नु।
कस्तो हो?
मारुति फुल अरे हौ, आमालाई साह्रै मन पऱ्यो अरे।
छोरी त अझै 4 बहिनी जन्माउनु पर्ने रहेछ, भएन।
ए लु। Hi everyone, सेवारो, नमस्ते, good morning, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। आज चाहिँ म कति बिहानै उठेँ, कति 5, 5:30 भयो होला। अनि आज चाहिँ म किन बिहानै उठेँ भन्दाखेरि आज चाहिँ मेरो दिदी मन्सार तल सब्जी पठाउनु पर्ने छ नि त, त्यही भएर। अनि बोरा चाहिँ तल भाउजूहरूकोमा थियो नि त, अनि यो सब्जीहरू चाहिँ म तल दाइको घरसम्म पुऱ्याइदिनु पर्ने हुन्छ, त्यही भएर गाडी छिट्टो छुट्छ। म बिहानै उठेँ नि त, पुरै हेर्नु न निन्द्रा मजाले पुगेको छैन। यहाँ घरमा आएपछि म यहाँ घर आएपछि कति म अलिक टन्नै सुत्छु नि त, हुन्छ नि आनन्द हुन्छ नि त माइतमा होइन। अनि सोच्छु नि आज चाहिँ छिट्टै उठ्नु पऱ्यो, सब्जी पुऱ्याउनु पर्ने भएर र म सब्जीहरू पुऱ्याउनु जान्छु। अनि आज चाहिँ म हजुरलाई आजको हाम्रो दिन पनि देखाउने छु। कति जाडो छ साथीहरू, त कति कति जाडो छ कि आमाको स्वेटर यसरी लगाइदिएँ। अब चाहिँ म जान्छु अनि हजुरलाई पनि भेट्छु। यो चाहिँ यति सामान चाहिँ म दिदीलाई लगिदिनु आँटेको पठाउने क्या, तल सब्जीहरू सक्यो भन्दै हुन्छ नि त, अनि पठाइदिन्छु। अनि हजुरलाई पनि म भेट्दै गर्छु। अनि दाइ हाम्रो जुन गाडीवाला दाइ घर चाहिँ तलतिर हो कि, अनि छिटो आऊ मैले जाने बेला भन्दै भयो भन्दै हुनुहुन्थ्यो। ल अब चाहिँ म लागेँ साथीहरू, कम्ती जाडो छैन हौ बाफ्रे। मैले फेरि यस्तो तातो लुगाहरू केही नलिकन आएँ नि त, कस्तो जाडो छ, जाडो जाडो जाडो। फेरि आकाश के साह्रो गाडाङगुडुङ गरेको, पानी के साह्रो परेको, साँच्चैको असर लाग्यो अब त। ल तपाईँहरूलाई म भेट्दै गर्छु। आज मैले बिहानै भिडियो स्टार्ट गरेँ हो, निन्द्रामै छु साथी म त, हेर्नु न। अब पुग्न लाग्यो भन्दा नि हो, यहीँ तलतिर त हो। पुरा पानी पर्ला जस्तो छ साथी। आमाले मलाई घुम्न लगेर जाए, पानीले भेट्ला भने भन्दै हुनुहुन्थ्यो। यहीँ नजिकै त होइन, घुम्न लिकन आएँ। जुका पो लाग्छ नि फेरि यहाँ त, अलिक छिटो छिटो हिँड्नुपर्छ। हेलो, बिहानै बिहानै आउनुभएको छ त नि। पर्खिनु ल, म पनि आइहाल्छु यो पुऱ्याएर ल, पर्खिने। यहाँ हाम्रो भाउजू चाहिँ बिहान बिहानै पानी थाप्नु आउनुभएको रहेछ। म के छिटो आएँ भने त भाउजू छिटो। यहाँ चाहिँ हाम्रो ढुङ्गे धारा छ कि, पहिला हामी यहीँबाट पानी बोकेर खान्थ्यौँ, अहिले चाहिँ अब नाला छ नि त। तर भाउजू यहीँको पानी खानुहुन्छ क्या, सफा छ नि त यहाँको। हामी चाहिँ माथि त्यो नालाकै खान्छौँ। अँ हिजो अस्ति आएको भाउजू। ल होइन, दिदीलाई सब्जी पुऱ्याउन आएको नि। ल साथीहरू, मैले चाहिँ दाइको घर पनि आइसकेँ। यही हो हाम्रो घर नजिक अगाडि चाहिँ मोरहाङ सर्भिस। यो सामान लगाइदिइराख्नु पऱ्यो भनेर हौ। ल मैले चाहिँ सामानहरू लाएर नि गएँ, किनभने पानी पर्ला जस्तो छ नि त गडाङ गुडुङ। मैले घुम्न अलिकन आएँ भरे पानीले भिज्यो भने त म बिजोक हुन्छु साथी। लु जाउँ। यो चाहिँ हाम्रो ढुङ्गे धारा हो। अहिले चाहिँ पानी आउँदैन रहेछ कि, नालाबाट चाहिँ लानुपर्ने हुन्छ। ठेलिदिनुपर्छ। लु जाउँ जाउँ। पानी पर्छ। ऊ भिज्यो क्या यिनीहरू चाहिँ के बिहान बिहानै। लु हिँड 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 तिमीहरू पनि। उकालो आउँदा त गर्मीले सेना के भयो, म चाहिँ भाउजू पनि भारीसँग आउँदै हुन्छ पानी लिएर। आउनै लु, म चाहिँ एकछिन त्यहाँहरूकोमा बस्नु पऱ्यो। अघि पनि मेरो सामान यहीँ थियो नि त, यहीँबाट भिडियो स्टार्ट गरेँ। ल हेर्नु साथी, मजाले उज्यालो भएको जस्तो छैन दिन, त्यही माथि धुम्म। यो दिन चाहिँ के भएको भाउजू? छ्या, दिन चाहिँ के भएको यस्तो? अलिअलि त घाम लाग्नु नि हौ। म त अलिअलि लाएर आएको लुगा पनि धुनु पाएको छैन हौ यो दिन यस्तो भएर। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ। यहाँ भाउजूको भने गुडु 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 गरेको सुन्दै हुनुहुन्छ तपाईँहरूले, पुरा यो बजिरहेको छ। है म चाहिँ एकछिन बस्छु अब। साथीहरू यस्तै छ गाउँघर। आज त म बिहानै नउठेको कहिले पनि घर होइन, यता माइत आएर म यति छिटो उठेको थिइनँ। अब यहाँ आएर त कस्तो हुन्छ भने आनन्द हुन्छ नि त। म कस्तो धेरै बेरसम्म बस्छु यता आएपछि निन्द्रा पुग्छ होइन, र पनि यसो फोनहरू चलाउँदै के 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 गर्दै कति धेरै बेरसम्म बस्छु। अब हुन त आफ्नो माइत घरमा एक ढुक्क पनि हुन्छ है। अब त्यो बिहे गरेको घरमा चाहिँ कस्तो हुन्छ भने नि, अब हुन त त्यस्तो चेन्ज पनि हुन त हुँदैन कि, र पनि बिहे गरेको घरमा चाहिँ जति नै राति धेरै बेरसम्म बसे पनि अनिन्दो भए पनि आफूलाई नै निन्द्रा लाग्दैन। साँच्चै भनेको यो कुरा चाहिँ नि अब कतिजना बिहे गर्नुभएको होला त थाहा होला है, कस्तो अब बेलुका जति नै बेरसम्म बसे पनि बिहान चाहिँ त्यो निन्द्राले छोड्छ क्या, छोड्छ नै। अब ला मम्मी पो छिटो उठ्नुहुन्छ कि, ला म त धेरै बेर अब उठ्दिनँ कि भनेर त्यो निन्द्राले छोडिहाल्छ। साँच्चै भनेको त्यो आफसे आफ छोड्छ। अनि अब यता माइतमा चाहिँ ढुक्क आनन्द हुन्छ, जसलाई पनि हुन्छ है त्यो कुरा चाहिँ। साँच्चै भनेको मैले त्यो कुरा बनाएको थिइनँ, रियल फ्याक्ट कुरा हो यो चाहिँ। ल म चाहिँ अब एकछिन भाउजूकोमा बस्छु अनि जान्छु। साथीहरू धन्न छिटो आएछ, यस्तो पानी परेर घर आउने बित्तिकै बाफ्रे मुसलधारे पानी पर्दैछ यहाँनिर। धन्न छिटो आएछु। कस्तो पानी परेको दिन त्यस्तै धुमेर असर लाग्यो है, बर्खा लाग्यो है साथीहरू। अब चाहिँ पुरै बर्खा लाग्यो, बर्खा लाग्यो बिहान बिहानै पानी परेर कत्रो पानी परेको आमामा, बिहान बिहानै गाडाङ गुडुङ झलक झिलक गरेर हो। धन्न सब्जी पुऱ्याउनु अलिक छिटो गएछु, नभए त लुत्रुकै हुन्थ्यो। पानी पऱ्यो नि त, कत्रो बेर पानी पऱ्यो भने एकछिन बसमा हामी चाहिँ। अनि अब चाहिँ मेरो अलिकति लुगा धुनुपर्ने छ कि हो, अनि आमा चाहिँ भित्र खाना सब्जी गर्दै हुनुहुन्छ कि, अनि म चाहिँ अलिकति लुगा धुनुपर्ने छ यति एक बोल। अनि यो लुगा धोइसकेर चाहिँ म घाँसमा जान्छु। अनि यस्तो पानी परिरहेको छ, पानी परिरहेको बेला त बाख्राले त्यो चिसो घाँस खाँदैन नि त। अब अलिकति रहेपछि म घाँस जान्छु, खानासाना खाएर आमा चाहिँ भित्र सब्जीहरू पकाउँदै हुनुहुन्छ। अघि बिहान त हो म त मजाले मुख पनि नधोइकन पो गएको, निन्द्रामै बिहान गएको त, अनि मजाले मुख पनि धुनु पाएको थिइनँ, अनि ब्रस पनि गरेको छैन साथी मैले त। साथीहरू म चाहिँ लुगा सुगा धोएर खानासाना खाएर अब घाँसमा जान आँटेको कि, अनि पुरा पानी परेर क्या बाटो ल्यास ल्यासी भएको छ नि त। ल यो प्लास्टिक लान्छु सेतो, किन यो लानु, यो प्लास्टिक लान्छु नि त सेतो, लु दिनु नि त। प्लास्टिक नलगेर काम छैन। अघि होइन सब्जी पुऱ्याउनु जाँदाखेरि आमाम एकैछिनमा धन्न छिटो आएर यो लान्छु। आमा उहाँनिर काप्लामा काट्दा भाउजूले कराउँदैन? उहाँ पर यो काप्लामा काटिदिउँ। ल साथीहरू म चाहिँ घाँसमा लागेँ। हेर्नु न अहिले अलिकति सफा हुँदैछ। अब घाम लाग्नु नि हौ एक दिन त, मकै दोहोरी लाएर साटसुट गरौँ भनेको त भएन। ल म चाहिँ घाँसमा लागेँ। अब आज अब दिदीलाई नि फोन गरेको अघि सब्जी लिनु जायो भनेर भनेको छु, जान्छ होला। अनि त्यसले पनि मलाई सब्जीहरू पठाइदिन्छु, आमालाई म के के पठाइदिन्छु भन्दै थियो। त्यहाँ भरे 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 त आउँछ गाडी, भरे भरे लिन जान्छु। यहाँ हेर्नु नि साथी, अस्ति मेरो बिहेको बेला कि यहाँ थियो नि त खाना खाने ठाउँहरू, डेराहरू, यही लाइन नै घरमा हेर्नु न मकै पस्छ पो मेरो बेले गर्दा। यहाँको मकै हेर्नु, जुरो आइसक्यो, उयो के पो उयो लाग्ने भइसकिसक्यो। यहाँको मकै हेर्नु त, हाम्रोमा सिस्नो पनि हेर्न सक्नुहुन्छ, प्रशस्तै छ। अनि अब जाँदाखेरि आज मैले साँच्चै दिदीलाई सिस्नो पनि पो पठाइदिएँ त, अनि बेक्साले पनि सिस्नो चाहिँ लिएर आएको है भन्दै थियो। ल अब भयो भने त लगिदिन्छु, यहीँ काटिदिन्छु हौ घाँस, के टाढो जानु नि। फेरि यो चाहिँ हाम्रो कान्छी भाउजूहरूको पर्छ नि त, भरे रिसाउनु भयो भने भन्ने कुरा क्या। यही घरमा काट्छौ। नजिकै त थियो आमा, यहाँ राखिदिउँ। आउनु पाएको छैन, चटक चटक गर्छ यो चाहिँ। आमा दोरे लाउनु कि नलाउनु अरे? म चाहिँ घाँस पनि ल्याएँ कि, अनि अब भदेखि त लाउनु भएको थियो, सुत्नु पो पऱ्यो भरे त। लु ए ल, अब चाहिँ म फोन चार्जहरू गर्नु पनि पानी खानु लाग्यो। लु के भयो भदैलाई त? ओह यहाँ हेर्नु न, खेता लाउनु भएको मान्छे यसरी ल म त न अनि भयो त। अब निन्द्रा मस्त निन्द्रामा हुनुहुँदैछ भरे त। अनि ल साथीहरू म चाहिँ पानी खान्छु, फोन चार्जहरू गर्छु कि। नानी बाजेले के भन्नु, मकै दोरे लाउनु भन्नुभयो। अनि बाजेलाई भेटाउनु पर्ने, टोपी लाउनु न अलिक राम्रो राम्रो देखिन्छ क्या बाजेलाई।
अनि बाजे चाहिँ उता मकै दोहोरे लाउनु जान आँट्नु भएको छ कि, म पनि एकछिनमा आउँछु। लु यहाँ हाई हेलो गर्नु।
हेलो।
हेलो सबैजनालाई नमस्ते भन्नु न हौ।
सबैजनालाई नमस्ते। म त यो वनको छ यो।
वनको छैन, यहाँ कति राम्रो हुन्छ, यहाँ छिटो यहाँ बोल्नु न, बोल्नु, यहाँ गफ गरौँ।
होइन, म त कोदालो खन्नु हिँडेको।
अहिलेसम्म चाहिँ गाउँ डुलेर भर्खरै जाँदैछु भन्नु न।
भर्खर जाँदैछु।
ल अब चाहिँ हामी बारी जान आँटेको कि सबैजना, तर मेरो चाहिँ अलिकति झारहरू पनि उखाल्नु छ नि त घरको, अनि त्यो गरेर म जान्छु।
कोदालो खन्नु हिँडेको, हाल जोत्नु पनि हिँड्नु आँटेको।
कस्तो निरोगी पो हुनुहुन्छ, अहिलेसम्म केही रोगै लागेको छैन नि बाजे? हेर।
र म त आएन, त्यति भन्दा बोल्दैन हिँडेको।
ल ल भरे दिदीले माछा पठाइदिन्छ अरे, म माछा मिठो पकाएर राख्छु ल।
झोल लाउनु, आधी तरकारी निकाल्नु।
ल अनि जाँडसँग खाने?
साह्रो खाएर सुत्ने है।
ल ल ल ल म पनि जान्छु कि, तर मेरो यस्तो यो हरियाली पुरा यो छ्याप्पै भएको छ नि, यो सरसफाइ गर्छु अनि म एकछिनमा जान्छु। गाइज मैले चाहिँ अलिअलि झारहरू उखाल्नु पर्ने थियो, सबै झारहरू उखालिसकेँ अनि नुहाइ धुवाइ गरेँ, अलिकति लिपस्टिकहरू लगाएँ, अलिक राम्री भएँ। अनि कस्तो नराम्री देखिन्छ नि त लिपस्टिक लगाएन भने त, त्यही भएर अलिअलि लिपस्टिक सिपस्टिक लगाएँ। अनि अब चाहिँ म दोकान जान आँटेको। अनि बाजेले अघि अनि थुक्पा पकाएँ तँ आएपछि त भन्नुहुन्छ नि त मलाई जहिले, अनि म पकाउँछु, त्यस्तो मिठो पकाउनु त आउँदैन अब अलिअलि। अनि नानी मेरो भदैनी पनि छ कि, अनि नानी र म जान्छु। म चाहिँ आलुहरू उसिने आगो सागो सबै फुकेर रेडी गरेँ। अनि म पनि आज आमा हामी सबै मेलामा निस्किने भनेको ढिलो पनि भयो, प्लस बिहान पानी परेको थियो नि त, अनि ल्यास ल्यासी भएको थियो। अनि बाजेले म हेरी हेर्छु भयो भने भन्दै हुनुहुन्थ्यो नि त, त्यही भएर फेरि मेरो अहिले पिरियड पनि भइरहेको छ नि त, अनि यस्तो बेलामा अलिक गाह्रै हुन्छ क्या मलाई फर्स्ट र सेकेन्ड दिन चाहिँ। अनि भोलि चाहिँ म गर्छु। अनि त्यही हो, अब चाहिँ म आलु सालु उसिनेर टक्क रेडी गर्छु अनि दोकान जान्छु। म चाहिँ यहाँ आलु उसिनेको थिएँ, आमाले कत्रो कत्रो लगाइदिनु भयो आलु, ठिक्क ठिक्कको लगाइदिनु भनेको थिएँ। पाक्दैछ यहाँनिर। सिमरन तिम्रो म दोकान जाउँ ल, अहिले पनि त पाक्दैन, अहिले त आलु बसाएको। ल चाहिँ लाग्यौँ दोकानतिर हो। अनि हामी चाहिँ पुग्न आँट्यौँ उकालोमा, हेर्नु न कस्तो स्यास्यारो फेफे हुन्छ। यहाँ आउनु सिमरन, तिम्रो पनि इन्ट्रोडक्सन गरौँ त लु। यहाँ आउनु छिटो, यहाँ आउनु, बोल न, तिम्रो नाम भन न।
के भन्नु? मेरो नाम सिमरन लिम्बू हो।
अनि तिमी चाहिँ को भन त, भन न।
को?
म आशा फुपूको भदैनी हो भन न।
म आशा फुपूको भदैनी हो।
लु चाहिँ आज चाहिँ नानीको स्कुल छुट्टी छ नि त, त्यही भएर दाजु भाउजू सबै बेसी जानुहुन्छ, भरे आउनुहुन्छ नि त, अनि प्रायः बोजूसँगै हुन्छ। अनि ल आज चाहिँ त्यसो भने थुक्पा पकाएर खाऊँ भनेको नि त। ए परानको साथी, म आल्चा के साह्रो पाक्यो खाऊँ न सिमरन। माथि कसको थियो, हिँड न, बस खाऊँ, केही गर्दैन एउटा आल्चा खाँदा। कति धेरै पाकेको रहेछ, म तपाईँलाई देखाउँछु ल। पुरा पाकेको रहेछ सिमरन, टिपौँ न हौ, खानु मन लाग्यो। ल अब चाहिँ हामी आल्चा खान्छौँ ल। उयो लट्ठी रहेछ त, झार न एक दुईवटा खाऊँ, कराउँदैन, कसले कराउँछ यो मुला आल्चा खाँदाखेरि। टिप ल, म झार्छु ल। अहिले त्यो झरी झरी गयो, ए हातले पनि भेटिँदो रहेछ त नानी।
म त
लु
पाकेको छ।
कस्तो मिठो मिठो नि।
खाएको नै त्यति मिठो गरिदियो टिकटक बनाइ बनाइ।
आल्चा खायौँ ल भाउजू। तपाईँहरूको कि माथि कविता भाउजूहरूको?
जसको भए पनि खानुलाई
यता चाहिँ हाम्रो भाभी हुनुहुन्छ। दुध धुने बेला भएको कि?
होइन पानी थाप्नुलाई।
ए खाएको नि न। हामी त यहाँ लुकेर खाँदैथ्यौँ कसको भनेर। खायौँ।
कहिले आउनु भएको?
म त अस्ति आएको नि, अस्तिको दिन।
अस्ति सेलरोटी पकाएको त देख्दै थिएँ।
लाइक गर्नुभयो भिडियोमा?
अब यो पनि भरे त जान्छ नि,
भोलि आउँछ
भोलि आइहाल्छ।
गएको ल।
मेरो पनि देखिन्छ जस्तो छ भरे।
देखिन्छ त त्यहाँ दाजुलाई पनि हेर्नु भन्नु नि ल।
तपाईँको युट्युब च्यानलमा त मैले क्या भेटिनँ हो, त्यो तपाईँको
ल्याउनु ल्याउनु, फोन बनाइदिन्छु लु। ल्याउनु ल ल।
डाटा खोलिराखेको छु पर्खिनु ल, फोन हेरेर आउँछु ल। युट्युब च्यानलमा त्यो तपाईँसँग हामीसँग नाच्नु पनि एकजना सुनिता राई भन्ने उहाँ चाहिँ हुनुहुन्छ फेरि।
अँ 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 हेर्नुहुन्छ सुनिता दिदीको?
ढुक्कै हेर्छु।
म पुरा आया भाउजू सुनिता दिदीको कति हेर्नुहुन्छ कि, अस्ति बिहेमा आउनु पनि भएको थियो नि त, अनि मन पराउनुहुन्छ क्या त्यो दिदीको त ढुक्कै हेर्छु नि भन्दै हुन्छ। नानी एउटा ल्याउन खान ल। अनि मेरो चाहिँ हुँदै भएन भने बनाइदिन्छु भनेको नि हाम्रो यहाँ भाउजूलाई।
हामी राख्नुपर्छ पार्टीहरू।
मिठो। गामला पनि होला नि। लु हामी गयौँ अब। कस्तो मिठो हाल्छ नि सिमरन, भोलि पनि आउँला, फेरि भेटिँदैन। साथीहरू पुड्को हुनुको। ल ल ल मिठो। Thank you. साथीहरू हामीले चाहिँ कराई ल्याएर लिप दाप गरेर टक्क लगाएर बसायौँ। अनि अघि आमाले तातो पानी तताइराख्नु भएको थियो नि त, सजिलो भयो। अनि एकछिन हामी पानी तताएर यहाँ हामी चाहिँ आलुको लागि रेडी गर्दैछौँ। मलाई चाहिँ त्यस्तो पर्फेक्ट तरिकाले चाहिँ थुक्पाहरू पकाउन आउँदैन कि, जस्तो अलिअलि।
पकाउने यहाँ थुक्पा पनि पकाउने विधि हुन्छ त।
यस्तोमा पकाउने विधि हुन्छ र?
हुन्छ।
खै कहाँ हुन्छ लु देखाउ त।
यहाँ हेर्नुहोस् त, यो पकाउने विधि।
कहाँ छ पकाउने विधि? ए लु यस्तोमै लेखेको हुँदो रहेछ साथी, अहिले त कति सजिलो। अनि
पकाउने विधि एकमा भनेको छ दिपा नुडल्सलाई उम्लेको पानीमा 1 चम्चा नुन र 2 चम्चा तेल हालेर 4 मिनटसम्म उमाल्ने।
ए लु नुन पनि लगाइहाल्छु एकछिन। नानी यहाँ नुन छ, नुन ल्याउ त। नुन चाहिँ हालिहालौँ न, तिम्रो त्यहाँ नियम अनुसारकै गरौँ न त। पुरा म त यस्तो त यादै पो गर्थेँ नानीले भन्दाखेरि। यहाँनिर नुन चाहिँ हालौँ त 1 चमच अरे, अलिकति हालिदिउँ न, यति हालिदिउँ लु।
1 चम्चा। अब 2मा भनेको छ चिसो पानीले धोएर सफा गर्ने। 3मा भनेको छ आवश्यकता अनुसार
आवश्यकता अनुसार।
भेज अन्डा वा पनिर खान सकिन्छ।
कहिले तिमीलाई यसरी कहाँबाट थाहा भयो भने त यो नियम हुन्छ भनेर?
मलाई पहिल्यैदेखि थाहा भएको, मम्मीले एकताल ल्याउनु भएको थियो अनि हेर्दाखेरि।
लु म त थाहा थिएन साथीहरू, थुक्पामा पनि पछाडि नियमहरू लेख्दो रहेछ हौ। तर यो सजिलो हो नि त, तर तिमीलाई पो त अनि बोजूले ल्याउनु भने त बोजूलाई थाहा हुँदैन नि पढ्नु। साथीहरू हाम्रो चाहिँ अब लगभग पाक्न आँट्यो कि, कराई अलिक अझ पो सानो भएछ त हौ। पाक्यो होला अब त, पाक्यो नि। ल साथीहरू अब चाहिँ यो पखाल्न जानुपर्ने हुन्छ कि।
पाक्यो अब।
अनि आमाले मटर भिजाइराख्नु भएको रहेछ अघि हामी चाउचाउ किन्नु जाँदा, थुक्पा किन्नु जाँदा। हेर्नु न कुनै कुनै चाहिँ भएको छ अनि कुनै कुनै यस्तो यस्तो छ, अनि यो त राम्रो हुँदैन, मजाले भिजेकै छैन नि त, त्यही भएर बरु होस्। आलु र चाउचाउको रस पनि मिठो हुन्छ, अरू बेला हामी त्यसरी नै त खान्छौँ, ठिकै हुन्छ र। यहाँनिर चाउचाउ छ, यो रस बनाउने। अब यो चाहिँ धुनु जाउँला नानी, मजाले पाकेको छ पाक्नु चाहिँ।
लु अलिकति रह्यो।
यसो गरिदिउँ।
लु बास्ना त यतै आयो त।
अथो दिनु भनेर कि, अनि त्यही भएर मैले निकालिदिएको नि त। अब चाहिँ म रस बनाउन आँटेको कि, अनि प्याज स्याज काटेर सब रेडी गरेँ। सुरुमा यसरी आलु हाल्छु, त्यसपछि चाहिँ म चाउचाउ हाल्छु। चाउचाउ पनि अलिक खोलिसकेँ। अनि जुन अघि थुक्पा धोएको रस थियो नि, त्यो रस चाहिँ मैले यसरी राखेँ चोखो, अनि यो चाहिँ यसरी लाउने हो। त्यसो भन्दाखेरि अलिक बाक्लो हुन्छ नि त, त्यही भएर। अनि बाख्रा साह्रै कराएको, किन कराएको बाख्री? अब चाहिँ म हाल्छु खरियो साथी। बाजे आउनुभयो नि आमा। अब लगभग सबै पाक्यो भन्दा त भयो नि, यो उमाल्नु त हो। तिमीहरूले चाहिँ अघि यहाँ थालहरू टक टक धोएर ल्याएर रेडी गरिसकेको छ। आमा बाजेलाई बोलाउनु न।
ओइ बाजे,
आफ्नै बुढालाई नि के गरी बोलाउनु भएको होला?
हो।
बाजे आउनु, खाजा खानु, नखानु नि थुक्पा, आउनु न, ढिलो भइसक्यो। अनि खासमा चाहिँ हामीले बटुकोमा खाने भनेको, तर बटुकोमा त साँघुरो हुन्छ नि त, अनि तातो हुन्छ, अनि फेरि बाजे आमा पनि थालमै खाने भन्नुहुन्छ नि, थालमै खाएको। फेरि बटुको चाहिँ रहेनछ नभन्नु नि, होइन आमा? बटुको छ कि अलिक सानो सानो छ नि त, अनि फेरि तातो हुन्छ, बरु थालमै सजिलो हुन्छ भने हामी चाहिँ थालमै खाने भयौँ है। कत्रो उयो भएछ थुक्पा चाहिँ, मार्दैछ म बिलीलाई, त्यही भएर है खाँदैन नि त। अनि आमा यो खोर्सानी चाहिँ टिम्बुर र डल्ले खोर्सानी। मिठो गाइज, कस्तो भयो बाजे?
मिठो।
बिरालोको बजार लागेको छ साथी, कता ढिलो भयो अनि।
त्यसरी बसेर
Me hangba rongam jo sumbe rongam jo sumbe.
के चाहिँ खुर्सानी?
रङ्गा चोम गर्छ है। डराएँ त्यो खोर्सानी। चाहिँ त्यसरी खान्छ।
अहिले सधैँ त यस्तो गर्नुहुन्थ्यो त, गर्नुहुन्थ्यो।
खुर्सानी जहिले खानुहुन्न,
चिमी जानै पाउने।
खानुहुन्छ तर म जति खानुहुन्न।
फुपूलाई त चाउमिन त फेभरेट।
आज मिठो भएको भएन हौ,
आज चाहिँ सबैभन्दा मिठो,
मिठो भएन।
मलाई त मिठो।
आमा
भात नखाने यत्तिकै।
भात खानुपर्छ नि।
त्योमा के मार्छ हौ?
हँ
खाँदैछ आमा।
देख्नुभयो?
म त खाएको देख्दैन।
देख्छ नि, देखिँदैछ है बाजेले खाएको पनि। हामीलाई सबैले पो हेरिराख्नु भएको छ त बाजे।
माथि हेर्दैछ यसो र
अँ
हाम्रो
कसले सबसे मिठो कसले बनाउँछ भनिदिनु त बाजे।
त्यो मनिष राम्रो
दुईजनाले
म
बराबर।
बराबर हो दिदी र म चाहिँ बराबरी बनाउँछौँ अरे
बाजेको त आँखै बन्द भएछ।
कति बेला आउँछ माछा?
माछा। अब आज दिदीले माछा पठाइदिन्छु भनेको थियो, बाजेलाई यहाँ खटपटी भइसकिसक्यो।
म त त्यो कुखुरा सिँगे खानुभन्दा त त्यो सिङसिङे मान्छे भिडियोहरू हेर्नु मनपर्छ
केमा?
फिल्महरूमा।
ए झापा आउँदा? ए आमा अब झापाहरू आउँदाखेरि भन्दा त बरु फिल्म हेर्नु मजा अरे। अब चाहिँ बाजे पनि आउँदै हुन्छ नि झापा।
म त बिरालो सिंह आउँछ होला, आउनु त आउँछ होला।
गोरु छ गोरु छ जहिले त्यसै भन्नुहुन्छ।
अस्ति गोरु नहुँदा चाहिँ भन्नुपर्ने रहेछ।
तर यो पालि चाहिँ बाजेले जसरी पनि झारेन। खाइसक्यौँ साथीहरू हामीले त। पिरो भयो।
क्या पिरो हुन्छ हाम्रो।
ल हामी चाहिँ आइपुग्यौँ कि गाडी अघि आएछ हेर्नु न, गाडी अघि आएछ। लु हिँड। मेरो दोस्तले मलाई यहाँनिर साथ दिइरहेको छ। ओ भाउजू, साइली भाउजू, ओ भाउजू, को हुनुहुन्छ हौ? हाम्रो भारी किधर है? हेलो हेलो, हाम्रो भारी कहाँ छ? हाम्रो के बोरा होला? अँ दाजु आएको छु नि। हेलो चेक, अब कलर गर्नुभयो क्या तपाईँले त?
हल्का।
म अस्तिको दिन आएको दाजु। ओ my goodness, के भने झोला चाहिँ अर्को झोलाको खै नानु बोक्नु त पनि।
मैले यस्तै पठाइदिएको हो कि भन्नु। यो ज्वाइँले पठाएको, त्यो मनिषा दिदीले पठाएको।
ज्वाइँले? कुन ज्वाइँले हौ? ए चिम्टी आमालाई
ए मारुति भङ्गिलो।
लु लगाइहाल्नु।
कस्तो हो त्यो?
मारुति फुल अरे हौ, आमालाई साह्रै मन पऱ्यो अरे। यस्तो यो जुन भाइरल चिम्टी छ नि, आमालाई मन पऱ्यो अरे।
त्यो मे हुँदा दिएको आउँदै गिफ्ट
आगो पुग्ने गरी हो, सक्यो होला हौ अब त।
मेको होला छाया यो।
दुध तपाईँलाई।
दही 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 दही, झापाको दही पठाइदिएछ दिदीले।
को गिफ्ट हो या लो से।
के के पठाइदियो? भनौँ न, भनौँ पठाइदियो।
यति नै हो, सक्यो।
उनसेन सिस्ते से मेनल अखेमारी मिहिर हो लर्स उसांग हप्संग तिङ मेछ्याङ आम हातेछ।
ल साथीहरू, हामीले चाहिँ सबै सामानहरू पनि खोल्यौँ कि, अनि कति धेरै दिदीले के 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 घरको सामानहरू पठाइदिएको रहेछ नि त। अनि यहाँ चाहिँ हामी सबैजना खोलेर के भन्नुहुन्छ लु बोल्नु न यहाँ।
अब खानेकुराहरू सबै पठायो छोरीले। अब कान्छी छोरी कान्छा ज्वाइँले पनि पठाइदियो
अँ अनि
स्याउ खाँदैछौँ।
सौदाहरू। छोरी त अझै 4 बहिनी जन्माउनु पर्ने रहेछ, भएन।
ए लु सबै थन्को मन्कोहरू गर्छ नि, माछा फ्राई गर्नुपर्ने छ, नभए बिग्रिहाल्छ नि त, त्यही भएर। अनि अब चाहिँ आजको मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि के कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला है।
आमा छ।
अनि कति कुरामा मिस्टेक हुन्छ होला, हजुरले माया हेर्दै स्वीकार दिनु होला
धन्यवाद।
एउटै हो।
भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
ल्याङपोङले थाप्छु।
अनि सबैजनालाई धेरै माया सेवारो, बाई बाई।